वर्ग निर्णायक सबै, परम्परा ज्ञान सिप भुल्नुहुन्न कबै। परम्परा पहिचान हो जोगाउनु पर्छ, बेवास्तामा तिमी लागे जो हो कसले गर्छ, बेवास्तामा तिमी लागे जो हो कसले गर्छ। धन्यवाद कार्यक्रम उद्घोषकज्यूलाई। श्रद्धेय गरिमामय सभाका सभाध्यक्ष, यस कार्यक्रमलाई विशिष्ट भन्न पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, हातमा न्यायको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, समयपालक, विभिन्न विद्यालयबाट पाल्नुहुने आदरणीय गुरुहरू एवं को भन्दा को कम भन्ने भावना लिएर विजयको माला प्राप्त गर्न तम्त्यार मेरा प्रतिस्पर्धी मित्रहरू र प्रतिस्पर्धी मित्रहरू, साथसाथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन सहित हार्दिक नमस्कार। आदेश मर्स्याङ्दी वाङ्मय प्रतिष्ठानद्वारा आयोजित नेपाली वक्तृत्व कलाको शीर्षक आधुनिक समाजमा परम्परागत ज्ञान र सिपको आवश्यकतामा म मेरा आफ्नै केही धारणाहरू व्यक्त गर्न सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, सर्वप्रथम त के हो परम्परागत ज्ञान र सिप भनेको? कुनै पनि संस्कृति तथा परम्पराहरूको संरक्षण सस्ता सुलभ पुर्खाहरूको then र आधुनिक प्रविधिका आधारहरू नै हुन् परम्परागत ज्ञान र सिप भनेका, जुन हाम्रा पुर्खाहरूले आफ्नो जीवन सुखमय र सरल बनाउनका लागि प्रयोग गर्दै आएका छन्। जुन समयमा कोलम्बसले अमेरिका समेत पत्ता लगाउन सकेका थिएनन्, त्यस समयमा हाम्रा पुर्खाहरूले यही परम्परागत ज्ञान र सिपको प्रयोगबाट विभिन्न खोजी अनुसन्धान गरिसकेका थिए। इतिहासको सुनौला पाना निहालेर हेर्ने हो भने अहिलेको हाम्रो आधुनिक समाज सुरुवात हुनुमा पनि हाम्रै परम्परागत ज्ञान र सिपकै हात छ। जब भगवान लक्ष्मण युद्ध लड्दा घाइते हुनुभएको थियो, तब भगवान रामले सञ्जीवनी बुटीको प्रयोग गरेर उहाँलाई निको बनाउनु भएको थियो। मलाई अझै पनि याद छ, मेरा ती बुढा हजुरबुवाले मेरो शैशवकालमा म बिरामी हुँदा, अर्थात् मलाई रुगा खोकी ज्वरो आउँदा तुलसी पत्ताको पानी घोटापेर र निमको रस आदि पिलाएर निको बनाउनु भएको थियो। के यो हाम्रो पुर्खाहरूको परम्परागत ज्ञान होइन र? पक्कै पनि हो। अहिलेका आधुनिक समाजका मानिसहरूले दैनिकै प्रयोग गर्ने विद्युतीय शक्ति उत्पादन गर्ने प्रक्रिया भने हाम्रै पुर्खाहरूले सिकाएका पानी घट्टको प्रयोगबाट नै आएको छ। यति मात्र नभएर मूर्तिकला, हस्तकला, चित्रकला जस्ता विश्व प्रख्यात कलाहरू पनि हाम्रै यही परम्परागत ज्ञान र सिपकै उपजहरू हुन्। सभाध्यक्ष महोदय, अहिले हामी विद्यालय गयौँ भने हामीलाई अध्ययन गराउने गुरुवर्गहरूलाई हामीले आदर स्वरूप नमस्कार गर्ने गर्छौँ। तर यस पछाडिको इतिहास कोट्याएर हेर्ने हो भने हामीले परम्परागत ज्ञानले सिकाएको कुरा कि हामीले ठुला बडालाई आदर गर्नुपर्छ र सानालाई माया गर्नुपर्छ भनेर सिकाएको छ। अहिले हामी आधुनिक समाजमा प्रवेश गरेर हामीले विभिन्न आधुनिक ज्ञान, सिप र कलाको प्रयोग गर्छौँ। तर वास्तविक कुरा गर्ने हो भने अहिले हामीले प्रयोग गर्ने हरेक ज्ञान, सिप, कला, भाषा, वेशभूषा, संस्कृति, हरेक व्यक्तित्वको अस्तित्व भने सबै हाम्रै परम्परागत ज्ञान सिपबाट नै प्रयोग भएको छ। विभिन्न विद्वानहरूले पनि शास्त्रमा लेखेका छन् नि, परम्पराया नाशेनम वृत्त आविष्कार्य स्वफलाधिकम न सत्व परम्परायम नास्तियम छ गुणमूल्यम। अर्थात् हामीले हाम्रो परम्परागत ज्ञान र सिपलाई नजोगाएमा हाम्रो मूल्य र गुण घट्छ। अहिलेको आधुनिक समाजका ज्ञान र सिपले गरेका आविष्कारहरूलाई नराम्रो देखाउनु पर्छ त भनेको होइन, तर अहिलेको आधुनिक समाजमा भने हाम्रा ती परम्परागत ज्ञान र सिपको निकै ठुलो आवश्यकता छ। उदाहरणका लागि लिने हो भने अहिलेका आधुनिक समाजका मानिसहरूले प्लास्टिकबाट निर्मित चामल र एल्युमिनियमका भाँडामा लामो समयसम्म राखेका खानेकुराहरू मिठो मानेर खाने गर्दछन्। तर होटल विश्वविद्यालयबाट सार्वजनिक गरिएअनुसार हामीले यी प्लास्टिकबाट निर्मित चामल र एल्युमिनियमका भाँडामा लामो समयसम्म राखेका खानेकुराको प्रयोग गर्दा हाम्रो जीवनमा विभिन्न किसिमका रोगहरू निम्ताउँछ र यसले यस्ता यस्ता हर्मोन पैदा गर्छ कि जसले हाम्रो भोक नियन्त्रण गर्छ। त्यसैले हामीले यी एल्युमिनियमका भाँडामा लामो समयसम्म राखेका खानेकुराहरूको प्रयोग गर्नुभन्दा हामीले काठका भाँडामा राखेका खानेकुराहरू र माटाका भाँडामा राखेका खानेकुराहरूको प्रयोग गर्दा हाम्रो वातावरण मैत्री हुन्छ, साथसाथै हाम्रो पैसाको पनि बचत हुन्छ। ल भन्नुहोस् सभाध्यक्ष महोदय, अब अहिलेको हाम्रो आधुनिक समाजमा हाम्रा ती परम्परागत ज्ञान र सिपको आवश्यकता छैन होला र? अवश्य पनि छ। त्यसैले हामीले यी सबै कुराहरूलाई शब्दमा मात्र सीमित राखेर हाम्रा पुर्खाहरूले गरेर पनि देखाएका छन्। हामीले यी सबै कुराहरूको अधिकतम लाभ लिन सक्नुपर्दछ। र म निष्कर्षमा के भन्न चाहन्छु भने ज्ञान सिप परम्परा चिनारी हो हाम्रो, यसैले नै जीवनलाई बनाउँछ है राम्रो, यसैले नै जीवनलाई